हाई एभ्रिवान, नमस्ते अनि स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा। आज म तपाईहरु समक्ष एसी मर्मतको भाग 12 लिएर उपस्थित भइसकेको छु। यति बेला म एउटा विन्डो टाइपको एसीको कम्प्लेन हेर्न गइराखेको छु, जसमा फ्यान मोटर पनि ठिक छ, कम्प्रेसर पनि ठिक छ, तर कुलिङ दिइराखेको छैन। सम्भवतः यसमा जो यहाँ देखिराख्नु भएको छ यहाँबाट ग्यास लिकेज हुन सक्छ, किनकि यहाँबाट कम्प्रेसर ओइल बाहिर आइरहेको देखिराख्नु भएको छ। यसलाई हामीले प्रेसर दिएर टेस्ट गर्नुपर्छ। प्रेसर दिनको लागि हामीलाई चार्जिङ भल्भ जोड्नुपर्छ, किनकि यहाँ कम्पनीले रेडिमेड यहाँ जोडेको हुँदैन, हामीले हाल्नुपर्छ। यो चार्जिङ भल्भलाई जोडिसकेपछि हामीले प्रेसर दिन्छौँ। यसमा हामीले चार्जिङ भल्भलाई जोड्नुपर्छ। हामीले यसलाई चार्जिङ भल्भ पनि भन्छौँ र एनआरबी पनि भन्छौँ। र हामीले चार्जिङ भल्भलाई जोड्नको लागि हामीले कपलिङ बनाउनुपर्छ। कपलिङ बनाउनको लागि हामीले स्विचिङ टुल्सको प्रयोग गर्छौँ। स्विचिङ टुल्सको प्रयोग गरिसकेपछि हामीले चार्जिङ भल्भलाई जोड्नुपर्छ। यहाँ देखिराख्नु भएको छ यो बर्नर हो र यो म्याप ग्यास हो जो एकदमै प्रज्वलनशील हुन्छ। यसैबाट हामीले सोल्डिङ गर्छौँ। यो देखिराख्नु भएको छ यो ब्रेजिङ रड हो। यसैकै सहायताले हामीले वेल्डिङ गर्नुपर्छ। हामीले सोल्डरिङ गर्दा जोइन्टलाई एकदमै पूर्ण रूपमा तातिसकेपछि मात्रै हामीले ब्रेजिङ रडलाई लगाउनुपर्छ। यसरी चार्जिङ भल्भ जोडिसकेपछि हामीले प्रेसर दिएर चेक गर्छौँ। प्रेसर दिनको लागि हामीसँग कम्प्रेसर छैन, त्यसैले हामीले थोरै ग्यास वेस्ट गर्नुपर्छ। ग्यासको प्रेसर दिएर हामीले लिकेज टेस्ट गर्छौँ। यहाँ देखिराख्नु भएको छ लिकेज छ, यहाँ बबल्सहरू देखिराख्नु भएको छ, बबल्स आइराखेको छ, यानि कि यहाँ जोइन्टबाटै लिकेज छ भन्ने कुरा कन्फर्म भइसक्यो। र अब हामीले यसलाई सोल्डिङ गरेर यसलाई लिकेजलाई बन्द गर्नुपर्छ। हामीले सोल्डिङ गर्नको लागि हामीले प्रेसर दिएको ग्यास अथवा हावालाई पूर्ण रूपमा रिलिज गरेर मात्रै सोल्डिङ गर्नुपर्छ। यहाँ देखिराख्नु भएको छ हामीले सोल्डरिङ पनि गरिसक्यौँ, लिकेज बन्द भइसकेको छ। हामीले सोल्डरिङ गरिसकेपछि प्रेसर हालेर पनि लिकेज टेस्ट गर्दा लिकेज देखिएन। अब हामीले कम्प्रेसरलाई स्टार्ट गरेर हेर्छौँ र ग्यास पनि रिफिल गर्छौँ। र हामीले फ्रियोन ग्यास चार्ज गर्दा जहिले पनि कम्प्रेसरलाई स्टार्ट गरेर मात्रै फ्रियोन ग्यास चार्ज गर्नुपर्छ। हामीले फ्रियोन ग्यास चार्ज गर्दा यसरी छोड्दै बन्द गर्दै गर्नुपर्छ, किनकि हामीले यसरी गर्दा अड्कलेर पनि हामीले ग्यास चार्ज गर्न सक्छौँ र यसरी चार्ज गर्दा सिलिन्डरमा भएको फ्रेओन ग्यास जम्ने सम्भावना पनि हुँदैन। यसरी हामीले न्यूनतम भने 60 PSI सम्म हामीले ग्यासको प्रेसर राख्नुपर्छ। देख्न सक्नुहुन्छ ग्यासको प्रेसर पनि 60 लगभग 60 पुगिसकेको छ, देखिराख्नु भएको छ। यसरी नै हामीले एयरकोनमा आउने प्रब्लमहरू सल्भ गर्छौँ र अन्तिममा च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, मन परे लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। हस्, thanks for watching.